दर्शक यति बेला म बागलुङ जिल्लाको बुर्तिबाङ बजारभन्दा थोरै तलपट्टि रहेको यो मध्यपहाडी लोकमार्ग सडक खण्ड ऊपट्टि रहेको यो भर्खरै सुचारूमा आएको इभी चार्जिङ स्टेसनमा छु र यो चार्जिङ स्टेसन इभी चार्जिङ स्टेसनबाट चाहिँ सेवा सुचारू भइसकेको छ। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। हिजोबाट लगत्तै यहाँनिर यो इभी चार्जिङ स्टेसनले सेवा सुचारू गरेको छ। यहाँनिर देख्न सक्छौँ यो बक्स छ यहाँनिर। यो चाहिँ यो जुन इभी चार्जर छ यसको बक्स छ, यहाँ अन अफ गर्ने बक्स भयो, जहाँ यो केन्द्रीय लाइन यहाँ आएर कनेक्टेड हुने गर्दछ। यहाँनिर देख्न सक्छौँ यो यतातिर चाहिँ यो इभी चार्जर छ, यहाँनिर देख्न सक्छौँ। Eco booster energizing यो EV sole distributor Eco Auto Trading Private Limited, Anamnagar 29 Kathmandu Nepal, made in China भनेर लेखेको छ, यहाँनिर देख्न सक्छौँ। यो इभी चार्जरबाट चाहिँ एकैपटकमा दुईवटा गाडीहरू इभी भेहिकल्सहरू इभी गाडीहरू चार्ज गर्न सकिनेछ। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। यो मैले तपाईँलाई जानकारी गरिसकेँ। यो हाम्रो बुर्तिबाङ बजारबाट थोरै तलपट्टि यो मध्यपहाडी लोकमार्ग सडक खण्ड जुन बुर्तिबाङदेखि बेङ्गिटे जाने सडक छ, यो ठ्याक्कै त्यसको खप्तेरीबाङमा यो इभी चार्जिङ स्टेसन इन्स्टल गरिसकेको छ। अर्थात् यो इभी चार्जिङ स्टेसनले सेवा सुचारू गरेको छ। भर्खर एउटा गाडी फुल चार्ज भएर गइसक्यो। यहाँनिर देख्न सक्छौँ सबै यहीँनिर हुन्छ, क्युआरहरू सब सिस्टमहरू यहीँ हुन्छ। यहीँबाट अटोमेटिक पे गर्न सकिनेछ, चार्ज गरेर पेमेन्ट पनि यहीँबाट गर्न सकिनेछ। यो बक्स भइहाल्यो। यो चाहिँ इभी चार्जर यहाँ देख्न सक्छौँ। मैले पुनः जानकारी गराउन चाहेँ, यस इभी चार्जरबाट चाहिँ एकैपटकमा दुईवटा इभी भेहिकल्सहरू इभी सवारी साधनहरू चार्ज गर्न सकिनेछ। एकैपटकमा दुईवटा इभी गाडीहरू चार्ज गर्न सकिनेछ है त। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। यहाँनिर चाहिँ एउटा अर्को पोजिटिभ साइड के छ भन्दाखेरि मौसम सधैँ एउटै रहन्न। अहिले विशेष गरी यो बर्खायामको समय चलिरहेको छ, त्यसैले यो गाडीलाई अलि पानीदेखि अलि जोगाउनु पर्ने हुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार इभी गाडीलाई चाहिँ अलि मौसम यो पानीदेखि बचाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ इन्डियरको सुविधा छ। हामीले यहीँ भित्रपट्टि यहाँ माथि देख्न सक्छौँ यो ट्रसहरू छ। हामीले भित्रैपट्टि यहीँ राखेर चाहिँ गाडीहरूलाई यहीँ भित्रै राखेर चार्ज गर्न सकिनेछ। यो एउटा पोजिटिभ साइड पनि हो। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। यो इभी चार्जिङ स्टेसन चाहिँ सम्भवतः पश्चिम बागलुङकै पहिलो पटक यो बुर्तिबाङ नजिकै यो खप्टेरबाङमा सेवा सुचारू गरिएको छ। यसले आफ्नो सेवा सुचारू गरिसकेको छ। यदि तपाईँहरू इभी सवारी साधनको चलाउँदै हुनुहुन्छ भने तपाईँहरूले पनि विशेष गरी हाम्रो यो पश्चिम बागलुङतिर चलाउँदै हुनुहुन्छ भने तपाईँहरू आएर यहाँ चार्ज गर्न सक्नुहुनेछ। सम्पूर्णलाई यो जानकारी गराउँदै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।